रेलको ढोका बन। नमस्ते, स्वागत छ यतिखेर सञ्जय एनपी अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। म सञ्जय नेपालीको तर्फदेखि लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकारिदिनु होला। र म तपाईँहरूको माझ आज पनि उपस्थित भएको छु। योभन्दा पहिला पनि म तपाईँहरूको माझ उपस्थित भएको छु। 3 दिन पहिला म तपाईँहरूको माझ आवाज लिएर आएको थिएँ, एउटा पुरानो आवाज फर्का मुगलानी सो आवाज लिएर आएको थिएँ, तपाईँहरूको माझ म प्रस्तुति गरेको थिएँ। र सो आवाज धेरै साथीहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो, धेरै साथीहरूले सब्सक्राइब गरेर पनि साथ दिनुभएको छ। र त्यही अनुसार म तपाईँहरूको माझ आज पनि उपस्थित भएको छु, एउटा सो आवाज लिएर आएको छु। आज पनि एउटा पुरानो आवाज नै छ, धेरै पुरानो भन्नुपर्छ, रेलको ढोका बन सो आवाज म तपाईँहरूको माझ लिएर आएको छु। सबै साथीहरूले हेरेर सुनेर माया गरिदिनु होला। र अहिले भर्खर मात्रै तपाईँहरूले नयाँ साथीहरूले सञ्जय एनपी युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। तपाईँको साथ सपोर्टले नै म अगाडि बढ्ने हो। आउनुहोस्, यो पुरानो आवाज रेलको ढोका बन तपाईँहरूको लागि। सँगै बाँच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। Okay, thank you. यो निकै पुरानो आवाज रेलको ढोका बन तपाईँहरूलाई के कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब त बन्छ नै, मलाई थाहा छ। किनकि योभन्दा पहिला पनि म तपाईँहरूको माझ लिएर आएको थिएँ एकदमै मिठो आवाज फर्का मुगलानी, म योभन्दा पहिला पनि भनिसकेको छु। सो आवाज गाएर म तपाईँहरूको माझ भिडियो अपलोड गरेको थिएँ। धेरै साथीहरूले लाइक, कमेन्ट अनि सेयर लगायत सब्सक्राइब पनि गर्नुभएको थियो। एकदमै खुसी छु। फेरि पनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। अब पनि तपाईँहरूको माझ नेक्स्ट टाइम यस्तै आवाज लिएर आउनेछु। यस्तै आवाज सुन्नको लागि सञ्जय एनपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजलाई पनि बिदा हुन चाहन्छु। नमस्ते, टेक केयर।